हामीले त यो हामीले देखाउनको लागि, प्रचारबाजी गर्नको लागि, कसैलाई चाहिँ हामीले गऱ्यौँ भन्नको लागि गरेको होइन।
हजुर हजुर हजुर
प्रत्येक चोक चोकबाट शनिबार शनिबार यसरी चाहिँ आइदिनु भयो भने, जस्तो अब मेयर साम्पाङले यहाँनिर कतै उहाँले श्रमदान चाहिँ 20 गिटी चाहिँ हाम्रो तारजाली लाउने हुन्छ भने प्रत्येक चोक चोकबाट त्यसरी आइदिनु क्या।
हजुर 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 एकदम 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 हो,
हामीले चाहेको त त्यो हो नि त। हामी मात्रै म गरेँ गजबको पनि हामीले गऱ्यौँ भन्नु खोजेको होइन।
एकदम एकदम
जनतामा सचेतना आओस् कि आफ्नो चोक चोक चाहिँ आफै सञ्चालन गरौँ भनेर सन्देश फैलाउन खोजेको क्या हामीले, त्यति मात्र।
आफै छ हो, एकदम एकदम एकदम। नमस्कार, तपाईँहरूले हेरिरहनुहुन्छ सत्यबोली तितो खबर र यहाँनिर समक्ष हाम्रो यहाँ श्रमदान नेकपा माओवादी केन्द्रले श्रमदान गरिरहनु भएको छ। हाम्रो दिदीहरू, दिदी सरसफाइ कार्यक्रम गरिरहनु भएको छ।
हजुर भाइ,
कहिलेदेखि आउनुभयो तपाईँ यहाँ श्रमदानमा? यहाँ चाहिँ यो सरसफाइ अभियानमा चाहिँ कहिलेदेखि जोडिनु भयो हजुर?
हामी त जहिले हुन्छ त्यतिखेर आउँछौँ, भ्याएको बेला त आउँछौँ नै,
ए ए ए
यहाँ आएपछि त हामी आइहाल्छौँ।
नभएको बेला चाहिँ अब आइँदैन होइन।
ए ए ए हजुर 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 हजुर।
यहाँ अब आएपछि त देखेको बेला भ्याएको बेलामा हामी खटि नै राखेको छौँ भाइ।
ए हजुरको यतै हो घर?
हजुर भाइ,
कस्तो लागिरहेछ त नेकपा माओवादी केन्द्रले यसरी श्रमदान गरिरहँदाखेरि?
एकदमै खुसी लागिरहेछ यसरी सरसफाइ।
ए ए हजुर पनि नेकपा माओवादीकै सदस्य हुनुहुन्छ कि होइन?
हजुर म पनि हो भाइ।
ए ए ए राम्रो कार्य हुनुहुँदो रहेछ बोजू। हाम्रो बोजूलाई कस्तो लागिरहेछ अनि?
ए हामी त माओवादीमा कति हिँड्यो कति
होइन, तपाईँ अनि यसरी सरसफाइ अभियानमा जोडिरहनु भएको छ, हाम्रो बोजूको परिचय पाउनु बोजू?
परिचय मेरो दलन माया राई, दलन माया, दलन माया।
हजुर, पदम माया राई। हजुर कति तलन माया कति वर्ष पुग्नुभयो हजुर?
अब पुग्यो होला 70, 71, 72, 73।
73 वर्ष। ओहो, 73 वर्षको उमेरको बोजूले पनि यसरी श्रमदान गरिरहनु भएको छ यो सरसफाइ।
अब गर्नु पर्यो नि, साथी गर्दा गर्नुपर्छ, साथी मर्दा मर्नु अरे, साथी गर्दा गर्नु अरे।
हजुर, हो
साथीभाइ यहाँ सफाइ गर्दाखेरि हामीले नगरौँ होइन भएन, गर्नै पर्छ।
हो हो हो। अनि यो श्रमदान अभियानमा चाहिँ बोजू चाहिँ कसरी जोड्नुभयो यहाँ चाहिँ? यसरी सरसफाइ गरिरहनु भएको छ भनेर कसरी थाहा पाएर आउनुभयो यहाँ?
उति छ नि त मेरो घर, उति नजिकै त्यहाँ टेलर बाको घर हो।
ए यहाँ नजिकै हो? ए ए हजुर, ए एकदम राम्रो बोजू।
अनि म सुनिहालेँ अनि आइहालेँ।
अनि के भन्न चाहनुहुन्छ त नेकपा माओवादी केन्द्रले यसरी सरसफाइ अभियान सुरु गर्नुभएको छ, तपाईँ के भन्न चाहनुहुन्छ नेकपा माओवादी केन्द्रलाई?
अब राम्रै होस्, राम्रै पहिले जस्तो राम्रो होस् भन्नु चाहन्छु म, के चाहन्छु र अब।
ए ए हस्, हुन्छ, धन्यवाद बोजू। ल, यसरी हाम्रो श्रमदान नेकपा माओवादी केन्द्रको 107औँ हप्ता श्रमदान, 107औँ होइन, 111 हप्ता सप्ताहको यहाँनिर यसरी सरसफाइ अभियान कार्यक्रम सुरु भइरहेको छ। यहाँनिर यसरी नेकपा माओवादी केन्द्रको आज यसरी माहौल पनि धेरैजना भइरहेका छन्, पहिलाको भन्दा अलिकति धेरैजना माहौल भइरहेको छ। र हिजोको दिनमा अलिकति थोरै थियो भने आज चाहिँ एकदम धेरै नै भइरहेको छ। यसरी फेरि पनि हजुरलाई स्वागत छ हाम्रो सत्यबोली तितो खबरमा।
धन्यवाद तपाईँलाई पनि यहाँ आइदिनु भयो, स्वागत छ तपाईँलाई। चाहिँ विशेष गरेर धेरै हाम्रो यो टिमले धन्यवाद दिनुपर्छ, किनभने यो हाम्रो एउटा पार्टीले नेकपा माओवादी केन्द्रले गरे तापनि यो समाजको काम हो होइन।
हजुर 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 हजुर
यो समाजको काममा सबैले भेला, यो काङ्ग्रेसले एमाले जुनसुकैले गरोस् र चाहिँ अहिले श्रम संस्कृति पार्टीले पनि गरिरहेछ, त्यो ठुलो कुरा होइन।
हजुर हजुर हजुर
तर यो पार्टीभन्दा पनि माथिको कुरा हो क्या, यो माओवादी मात्रको कुरा होइन यो, होइन।
हजुर हजुर।
त्यसो भएका
जस्तै तपाईँले अब श्रम संस्कृति पार्टी भनिहाल्नुभयो, जस्तै अब मेयर हर्क साम्पाङज्यू त उहाँ त हिजो त स्वतन्त्र मेयर चुन्नुभएको, तर उहाँले पार्टी खोल्नु भएको छ, यो पार्टी खोल्नु राम्रो कि के जस्तो लाग्छ तपाईँलाई?
पार्टी खोल्नु राम्रो नि, यो त पार्टी सर्वदलीय व्यवस्था हो नि त। पहिला उहाँले चाहिँ पार्टी चाहिँदैन भन्दै थियो, अहिले पार्टी खोल्नुपर्छ भनेर आउनुभयो।
हजुर हजुर।
उहाँलाई मैले स्वागत सम्मान र तपाईँलाई बधाई दिइसकेको छु त मैले उहाँलाई। तपाईँको पार्टी राम्रो फलोस् फुलोस्, तर सहकार्य समन्वय गर्ने कुरो, अर्काको सल्लाह मान्ने कुरो चाहिँ लागू गर्नुहोस् है भनेको छु मैले।
ए हजुर हजुर।
कि अरू कुरो ठिक छ त, उहाँसँग त 15-20 पल्ट धेरैपल्ट सहकार्य गरेको तपाईँले पनि देख्नु भएको छ नि त।
एकदम जस्तै हिजो मैले एउटा जनताको मुखारबिन्दु भएर मैले एउटा कुरा सुनेको छु, यो प्रश्न हजुरलाई गर्न चाहन्छु।
लु भन्नु
जस्तै श्रमदान गरिरहनु भएको छ, मेयर हर्क साम्पाङज्यूले पनि निरन्तर दिनुभएको छ र तपाईँले पनि दिनुभएको छ, ठिक छ।
हो।
अनि एकजना व्यक्तिले चाहिँ हिजो मैले सुनि मात्रै रहेँ, उहाँलाई केही पनि भनेन। उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ श्रमदान त गर्नुपर्छ, तर यसरी हप्तै पछि श्रमदान गर्दाखेरि कुनै व्यक्तिको त घरमा छाक टार्न पनि गाह्रो हुन्छ, सधैँभरि श्रमदान त गर्न सकिँदैन, अनि सधैँभरि श्रमदान गर्नका लागि मान्छेलाई एकदमै गाह्रो हुन्छ भन्ने कुरा गर्नुभएको छ। यो विषयमा के भन्न चाहन्छ तपाईँ?
यो एकदम राम्रो कुरा र चाहिँ एकदम सही कुरा तपाईँले उठान गर्नुभयो। त्यो उठान गर्नुभएकोमा तपाईँ सत्य बोली तितो खबरका नाम्जा चाहिँ भोटे पत्रकारज्यूलाई म चाहिँ धन्यवाद दिन्छु।
हजुर हजुर हजुर
यो कुरो चाहिँ के हो भने प्रत्येक हप्ताको शनिबार चाहिँ हामी अब पार्टीको नाम त्यति ठुलो कुरा होइन, यो जसले यो हामी सरसफाइ अभियन्ताहरू भन्छौँ हामी चाहिँ त्यसै विशेष गरेर होइन।
हजुर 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 हजुर
धरान 19 माओवादी केन्द्रले त गरेको हो, 2-2.5 वर्ष भयो, तर हामी पार्टी भन्दा पनि यो सबै जनताले यो खालको अभियानहरू सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो कुरा हुन्छ।
हजुर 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 हजुर
अब तपाईँको प्रश्नमा आएँ, तपाईँको प्रश्नमा आउँदाखेरि कुरा के हो भनेदेखि रोजगारको व्यवस्था होइन, सबैलाई चाहिँ घाँस बाँस कपास शिक्षा स्वास्थ्य भन्ने आधारभूत आवश्यकताहरू परिपूर्तिको लागि हाम्रो पार्टी, हाम्रो समूह, हाम्रो सङ्गठनले जस्तै तपाईँले देखिराख्नुभयो 10 बिघा जग्गामा हामीले धान रोपेका छौँ होइन।
हजुर हो एकदम हजुर हो एकदम एकदम एकदम
कम्तीमा त्यसले चाहिँ माम त मुखमा त आउँछ नि त होइन।
आउँछ आउँछ
अब 7-8 बिघामा हाम्रो चाहिँ 700-800 मन भयो भने त त्यसले त चाहिँ माम आउँछ।
मामा आउँछ
त्यसमा हामीले त्यही प्रत्यक्ष श्रमदान या चाहिँ उत्पादनसँग जोडेको काम हामीले त्योलाई एड्रेस गर्नको लागि त्यो गरेको हो। अब यहाँ चाहिँ हामीले 2 घन्टा गरिरहेछौँ, यो चाहिँ सेवामुखी हो।
एकदम एकदम हजुर
यहाँ भ्याउनेहरू यहाँ स्थानीयवासीले एक दिन 2 घन्टा त 3 घन्टा त खट्न सकिन्छ नि त।
हजुर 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 हजुर
त्यसो भए यो सेवामुखी काम भयो। विद्युत पोलहरू हामीले गाडेका छौँ, त्यो सेवामुखी काम भयो।
हजुर हजुर
लिम्बू समाधि स्थल भनेर च्यान स्तरोन्नति गरेर काम गर्छौँ, सब सेवामुखी काम भयो।
हजुर
पर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान दक्षिण गेट खोल्नको लागि पहल गरेका छौँ, सेवामुखी काम भयो।
हजुर हजुर
बीपी सुधारको लागि हामीले काम गरेका छौँ, सेवामुखी काम हो।
हजुर
यो चाहिँ हरियाली चोकदेखि तल रामधुनी जोड्ने सडक खण्डमा मिसगिटी लाउनको लागि पोहोर पनि पहल गर्ने, यसमा पनि पहल गर्न आँटिरहेको छौँ, सेवामुखी काम भयो।
हजुर हजुर
यो मदन भण्डारी राजमार्गमा हामीले यो धुलो हुँदा पनि अब हर्क साम्पाङ, धरानका मेयर हर्क साम्पाङसँग ट्याङ्कर ल्याएर पानी धुलो पनि मारेका थियौँ।
हजुर
अहिले यो स्तरोन्नति गर्नको लागि यो टोलीले, यो चाहिँ अहिले यो सरसफाइ टोलीले काम गर्यो, सेवामुखी काम भयो।
हजुर हजुर
तर हामीले चाहिँ धान उत्पादन गर्ने काम गऱ्यौँ, त्यो चाहिँ उत्पादनमुखी काम भयो।
हजुर
त्यसले चाहिँ जनताको आवश्यकताहरूलाई, हाम्रो टिम भनेको 25-30 जनाको टिम छ, कम्तीमा त्यसले चाहिँ यो 25-30वटा परिवार पाल्यो भने त त्यसले त चाहिँ त्यो तपाईँले भने जस्तै चाहिँ माम आयो नि त, नाना आयो, नाना भनेको लुगा, अनि घर पनि त्यसले केही हुन्छ।
हजुर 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 मामा आयो। हजुर लुगा हजुर सुन्छ हजुर हजुर
त्यसो गरेर हामीले गरिरहेछौँ। त्यसलाई चाहिँ म यसरी चाहिँ जवाब दिन्छु पत्रकारज्यू।
हजुर। जस्तै हजुरको श्रमदान र मेयर स्वतन्त्र मेयर हर्क साम्पाङज्यूको श्रमदानमा म गएर पनि हेरेँ। अनि मेयर हर्क साम्पाङज्यूको श्रमदानमा चाहिँ अब मासु भात पनि टन्न खान पाइन्छ र श्रमदान पनि शरीरलाई पनि थकाइ हुन्छ। तपाईँकोमा चाहिँ कस्तो छ यहाँको हजुरहरूको श्रमदानमा?
होइन, त्यो मासु भातको कुरा आयो। अब मासु भातमा उहाँले श्रमदान गर्नेहरूले अब दाताहरू मार्फत उहाँले खुवाउनुहुन्छ, उहाँ बलेको आगो हो, उहाँ त मेयर हो नि त, मेयरकोमा उहाँमा दाताहरू पनि आउँछ।
हजुर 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 ए हजुर
हाम्रो पनि यहाँनिर अब उहाँको जस्तो ठुलो सङ्ख्यामा नभए पनि हाम्रो 15-20 जना, 25-30 जना, कहिले अब हाम्रो सुदन किराँतीलाई बोलाउँदा 500 जना पनि थियो एकपल्ट होइन, त्यो पनि भयो।
हजुर हजुर हजुर
त्यसो गर्दाखेरि अब थकान त हुन्छ नै, तर चाहिँ अलिकति गाह्रो त हुन्छ नै, तर यो श्रमदान गर्ने कुरा यो समाजको लागि चाहिँ योगदान हो।
हजुर
यो समाजको लागि योगदान गर्दाखेरि स्वतःस्फूर्त रूपमा तपाईँहरू अनिवार्य आउनुपर्छ भन्ने होइन।
हो
हामी सन्देश फैलाउन चाहन्छौँ कि यो क्षेत्रमा चाहिँ श्रमदान सरसफाइ अभियान गर्दाखेरि प्रत्येक घरबाट आइदिएदेखि हामी 4-5 जना त हाम्रो टोली छँदैछ, तर यो घर प्रत्येक आज आइदिनु भयो, यहीँ हाम्रो मुना बहिनीको बुवा आइदिनु भयो, खुसी लागेको छ मलाई होइन।
एकदम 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 हजुर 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 हजुर
यहाँ हाम्रो अस्ति पनि आएको थिएँ। अब त्यस्तै गरी स्थानीयवासीहरू यसरी आइदिनु भएको छ। हामी बाहिरबाट 5-7 जना छौँ, बाँकी त अरू यहीँबाट आइदिनु भएको छ, खुसी लाग्छ।
हजुर यहीँबाट हजुर हजुर
त्यसो भएको कारणले गर्दा हर्क साम्पाङ चाहिँ धरानका मेयरले जुन तरिकाले श्रम अभियान सञ्चालन गर्दै अगाडि बढाउनु भएको छ, उहाँहरूलाई पनि हामीले साथ र सहयोग छ, हामी सहकार्य गरेर अगाडि बढौँ।
हजुर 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 हजुर
तर कतिपय कुरामा श्रम संस्कृति पार्टी उहाँले खोलिसकेपछि सबैलाई चाहिँ सहकार्य गरेर सबैलाई चाहिँ समन्वय गरेर अगाडि बढ्नुहोस्।
हजुर हजुर
तपाईँको भविष्य छ त्यसमा। हामीले राम्रो काम गर्नेलाई यो पार्टी भनेर हुँदैन होइन, पार्टी भनेर हुँदैन, जाति भनेर हुँदैन, क्षेत्र भनेर हुँदैन, लिङ्ग भनेर हुँदैन, सबैले मिलेर गर्ने हो।
हो एकदम सही भन्नुभयो। हजुर सही हजुर
यो एउटा टोलीले गर्यो त धरानका मेयर हर्क साम्पाङले लिड गरेर यो भने त प्लस पोइन्ट हो नि त। यो त के यसले बेफाइदा गर्छ त?
हो
यहाँनिर यति सफा गर्दा बेफाइदा गर्दैन नि त।
एकदम सही, एकदम एकदम एकदम
तर यो खालको अभियान त हामीले सकारात्मक कुरामा एक अर्कामा प्रतिस्पर्धा गरौँ, अस्ति पनि बोलेको छु, नकारात्मक कुराहरूलाई कम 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 गर्दै जाउँ, एक अर्कालाई सकिएर सिद्ध्याउने गरी, एक अर्काले सिद्ध्याउने गरी चाहिँ नकारात्मक प्रतिस्पर्धा नगरौँ, समाजलाई चाहिँ हिंसातिर द्वन्द्वतिर फैलाउनेतिर नगरौँ।
एकदम हजुर एकदम
धरानका मेयर हर्क साम्पाङलाई हिजै पनि मैले त्यहाँ चाहिँ एउटा नगरकोट समाज धरान 11 को चाहिँ त्यहाँनिर मिसगिटी लाउने एउटा चाहिँ ध्यान आकर्षण गर्न म उहाँको कार्यकक्षामा पनि पुगेको थिएँ।
हजुर हजुर हजुर
उहाँसँग मोटामोटी चाहिँ उहाँलाई मेरो अगाडि लफडा भएर मलाई फेरि अलिकति मानिसहरूले के भन्छ, यो मान्छे विरोधी भन्छन्, तर त्यस्तो होइन।
हजुर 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 हजुर
त्यो विरोधी भन्नेले भन्छन्, तर म तपाईँले देखिराख्नु भयो नि त, तपाईँकै तर 30-40 पल्ट त तपाईँ आइसक्नुभयो, निरन्तर चलिरहेछ नि त यो, होइन कि छैन?
एकदम एकदम हो, एकदम। तपाईँले त्यस्तो अब उहाँलाई होच्याउने तरिकाले कुरा कहिले भन्नुभएको छैन तपाईँले?
होइन, गर्नु पनि हुँदैन।
एकदम।
तर उहाँलाई सुझाव दिँदाखेरि अघि मैले सुझाव दिँदा यी कुराहरू छन् भाइ पत्रकारज्यू।
हजुर हजुर हजुर। जस्तै अब तपाईँको यो श्रमदानमा यतिको 111औँ हप्ता श्रमदान गरिसक्नुभयो।
हो,
यति श्रमदान गरिरहँदाखेरि हजुरलाई के कस्तो सफलताहरू मिलिरहनु भएको छ अहिले?
होइन, मैले त यसरी स्थानीयहरू बासीहरू आइदिनु भयो भने त्यही हो सफलता, होइन?
हजुर
किनभने हामीले त यो हामीले देखाउनको लागि, प्रचारबाजी गर्नको लागि, कसैलाई चाहिँ हामीले गऱ्यौँ भन्नको लागि गरेको होइन।
हजुर हजुर हजुर
प्रत्येक चोक चोकबाट शनिबार शनिबार यसरी चाहिँ आइदिनु भयो भने, जस्तो अब मेयर साम्पाङले यहाँनिर कतै उहाँले श्रमदान चाहिँ 20 गिटी चाहिँ हाम्रो तारजाली लाउने हुन्छ भने प्रत्येक चोक चोकबाट त्यसरी आइदिनु क्या।
हजुर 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 एकदम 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 हो,
हामीले चाहेको त त्यो हो नि त। हामी मात्रै म गरेँ गजबको पनि हामीले गरेँ भन्नु खोजेको होइन।
एकदम एकदम
जनतामा सचेतना आओस् कि आफ्नो चोक चोक चाहिँ आफै सञ्चालन गरौँ भनेर सन्देश फैलाउन खोजेको है हामीले, त्यति मात्र कुरा हो।
आफै हो, एकदम एकदम एकदम। जस्तै मेयर हर्क साम्पाङज्यूको श्रमदानमा जोडिँदाखेरि हिजो एकजना हाम्रो जनता व्यक्तिले के पनि भनिरहनु भएको थियो भने यसो भन्दै हुनुहुन्थ्यो, जस्तै यही श्रमदानलाई चाहिँ रोजगारी बनायो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा गर्दै हुनुभएको छ।
हो, त्यसमा चाहिँ यसो छ। अब त्यो अहिले सत्तामा र चाहिँ अध्यक्षको रूपमा, मेयरको रूपमा म त छैन, होइन?
हजुर हजुर हजुर
मेयर साम्पाङले त्यो खालको अभियानहरू पनि गर्दै हुनुहुन्छ होला, गर्नुहोस्।
हजुर।
त्यसरी गरेर अगाडि बढ्यो भने चाहिँ त्यो चाहिँ श्रमदान मात्र होइन कि त्यो चाहिँ माम पनि हुन्छ।
होइन, माम पनि भयो, श्रमदान पनि भयो, काम पनि भयो।
सबै घर परिवार चल्ने भयो नि त।
हजुर
घर परिवार चल्नको लागि हामीले एउटा कोसिस चाहिँ हाम्रो तर्फबाट धान रोप्ने कुरा कोसिस गरिरहेछौँ र उहाँले बेसार फ्याक्ट्री, उहाँले साबुन फ्याक्ट्री पनि गरिराख्नुपर्छ, सम्भवतः सानो चाहिँ रूप त्यो पनि हो, होइन?
हजुर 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 हो, एकदम एकदम एकदम।
अझै त्यो खालको बढाउँदै उहाँलाई जानको लागि म चाहिँ उहाँलाई शुभकामना दिन्छु।
हजुर
अझै पनि तपाईँले बेसार फ्याक्ट्री त्यस्तै साबुन फ्याक्ट्री त्यस्तै गरेर चाहिँ अरू उत्पादन बेसार उत्पादन होला, त्यस्तै गरी चाहिँ साबुनका र मेटेरियल कच्चा पदार्थहरू उत्पादन होला, त्यस्तै गरी चाहिँ विशेष गरेर अब यो चाहिँ विभिन्न नगदे बालीहरू, चिया खेतीहरू होला, चाहिँ अम्लिसो खेतीहरू होला।
हजुर हजुर हजुर
त्यति मात्र नभएर अब विभिन्न उद्योगहरू सञ्चालन गर्नको लागि तपाईँ अगाडि बढ्नुहोस्। त्यसो गर्दाखेरि श्रमदान मात्र होइन, त्यो चाहिँ परिवार चल्ने खालको हिसाबबाट जानुपर्छ। किनभने बेरोजगारीको व्यवस्था, बेरोजगार बढेको कारणले विदेशिनु परेको छ युवाहरू।
हजुर हो,
कम्तीमा एउटा नगरपालिकाले त्यो तरिकाले रोजगार सिर्जना गर्नुभयो भने त्यसले राम्रो गर्छ।
रोजगार सिर्जना गर्यो भने एकदम एकदम।
अब मैले अरू धेरै बोलिनँ, म अब तपाईँसँग छुट्छु होला।
हजुर हजुर। अन्तिममा अब हाम्रो अब तिहार पनि आइसक्नुभयो, अन्तिममा केही अब देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी समक्ष के भन्न चाहनुहुन्छ?
हो, तपाईँको मिडिया मार्फत चाहिँ देश तथा विदेशमा छरिरहेका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ दीपावली तिहारको पावन अवसरमा चाहिँ सुख शान्ति समृद्धि तथा उत्तर उत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। नमस्कार, धन्यवाद।
धन्यवाद। हस्,
राम्रो गरौँ, थोरै गरौँ, हामीले सक्नु भन्ने छैन, हामीले सन्देश फैलाउने हो।
एकदमै नेकपा माओवादी केन्द्रका प्रदेश सदस्य। ल नमस्कार है दाजु, बेल्चा चलाएकै चलाएकै गर्दै हुनुहुन्छ तपाईँ, गल्नु भएको छैन?
हजुर, दर्शन सलाम। हजुर हजुर। म गल्नु त अलिअलि गलेँ होइन, तैपनि अब सबैजना हुँदा गलेको महसुस चाहिँ त्यति नहुँदो रहेछ।
हजुर हजुर। ए अनि हजुरको अनि यसरी सरसफाइ गरिरहँदाखेरि कति हप्ता पो पुगिसक्नुभयो यो?
यो हाम्रो 110 हप्ता, 11 हप्ता, 111 हप्ता पुग्यो।
111 हप्ता। हजुर
अब यो 111 हप्ता पुगिरहँदाखेरि अब ठ्याक्कै यो तिहारको सङ्घारमा छ।
हजुर हजुर हजुर
हामीलाई खुसी छ, खुसी लाग्छ।
हजुर
हामी यो दसैँ तिहार पनि नभनिकन, यो चाहिँ विभिन्न चाडबाड पनि नभनिकन हामी निरन्तर रूपमा जनताकै निम्ति खटिरहेका छौँ। हामी जनतालाई नै राम्रो होस्, सुख सुविधा होस् होइन।
हजुर हजुर।
अब यो दसैँ तिहारमा चाहिँ एउटा चाहिँ सुन्दर होस्, हराभरा होस्, राम्रो होस् भनेर हामी लागि परिरहेका छौँ।
ए एकदमै राम्रो। तपाईँ नेकपा माओवादी केन्द्रमा चाहिँ कति वर्षदेखि लागि पर्नुभयो?
म नेकपा माओवादी केन्द्रमा 2046 सालको जनआन्दोलनसम्म चाहिँ म नेकपा एमालेमा आस्था थियो मेरो।
हजुर
त्यसपछि म भारतको हरियाणा पुगेँ।
हजुर
अनि भारतको हरियाणा पुगेर दिल्लीमा 2047 सालमा
हजुर
चाहिँ त्यहाँदेखि चाहिँ म नेकपा माओवादी पार्टीमा आबद्ध भएँ। र
ए, जस्तै अब यहाँ अब धरानका स्वतन्त्र मेयर हर्क साम्पाङजी हुनुहुन्छ, उहाँले एउटा स्वतन्त्र रूपमा उहाँ जित्नु भएको स्वतन्त्र उहाँ हुनुहुन्छ उहाँ, तर उहाँ स्वतन्त्र भए तापनि अब उहाँले श्रम संस्कृति पार्टी पनि निर्माण गर्नुभएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
हो होइन, उहाँले अब मान्छेलाई घुम्न आउन, दृश्य हेर्नको लागि जुन पार्कहरू बनाउनु भएको छ त्यो त राम्रै नै लाग्छ होइन।
हजुर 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 हजुर
जुन उहाँले श्रमदान गर्नुभएको छ, ढुङ्गा बोक्नु भएको छ होइन, उहाँले चाहिँ त्यो गर्नुभएको छ, त्यो त हामीलाई राम्रै लाग्छ।
हजुर हजुर
तर अहिले पनि तपाईँ यो रोडहरू, धरानका रोडहरू गएर अधिकांश रोडहरू हेर्नुहोला, पत्र पत्र उकिरहेको छ, फुटिया चर्किया छ है।
हजुर सही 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 सही, एकदम सही भन्नुभयो।
अब त्यो अहिलेसम्म देख्नु भएको छैन उहाँहरूले होइन।
हो हो हो
अनि जनताका त्यो चाहिँ त्यति मात्रै समस्या होइन होला, यहाँनिर जनताका अरू अरू थुप्रै ठुला ठुला समस्याहरू छन्, त्यहाँ ध्यान पुगे जस्तो मलाई लागिरहेको छैन होइन।
हो हो हजुर हजुर
त्यहाँ पनि ध्यान जाओस् भन्ने म चाहन्छु होइन।
हस् हजुर हजुर
जनताका धेरै समस्याहरू छन् नि त, तपाईँको चाहिँ जनताका मुद्दाका समस्या होला, सिमानाको समस्या होलान् होइन।
हजुर हजुर
अनि यी थुप्रै समस्याहरू छन् र यो समस्याहरूसँग पनि जुधेदेखि चाहिँ हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ।
हजुर
तर उहाँ खालि अब चाहिँ यो श्रमदान भन्यो, अनि त्यहाँबाट हिँड्यो, अनि त्यहाँबाट चाहिँ फोकटमा अब त्यो चाहिँ अब विभिन्न चाहिँ त्यो खालको भइराखेको छ।
हजुर
अनि त्यसले गर्दाखेरि त्यो चाहिँ अलिक त्यति उचित लागेको छैन।
ए हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।
हस्।